विभिन्न प्रकारका फुलहरू हामीले यहाँ देख्न सक्छौँ। त्यसै त फुलबारीलाई फूलबारी भनिएको रहेनछ। यो साँच्चैकै मणिमुकुन्द सेन राजाको भग्नावशेष दरबार दुई स्थापित 1575 को स्थापित रहेछ। पौराणिक, धेरै पौराणिक रहेछ। अहिले हामी 2081मा छौँ। यहाँ चाहिँ एउटा सूचना पनि लेखिएको छ, यी प्राचीन स्मारकलाई नष्ट गरे, भत्काए, हटाए, परिवर्तन गरे, अनधिकृत काममा लगाए वा अन्य कुनै किसिमको हानि नोक्सानी पुर्याए प्राचीन स्मारक संरक्षण ऐन 2013 पाँचौँ संशोधनको दफा 12 उपदफा क, क, ख र ग अनुसार 25,000देखि 1 लाखसम्मको जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्मको कैद सजाय हुनेछ। नेपाल सरकार पुरातात्विक विभाग भनेर चाहिँ यहाँ सूचना पनि टाँसिएको छ। यो भवनको लागि हो। भग्नावशेषमा परिणत भइसकेको यो ठाउँ, यो पक्कै पनि कुनै पनि दरबार हुनुपर्छ, कुनै राजाको सम्झनामा बनाएको हुनुपर्छ। मणिमुकुन्द सेनकै राजाकोमा यसरी चाहिँ बुटाहरू भइसकेको छ, तर यसलाई संरक्षणको गरेर घेराबन्दी गरिएको छ। यो पनि राम्रो पक्ष हो। यो चाहिँ हाम्रो धरोहर हो, जसलाई चाहिँ जोगाइराख्नुपर्ने हामी सबैको कर्तव्य हो। आउँदैछ त्यो टोली अलिकति टिकटकमा व्यस्त भएको हुनाले हामी अघि आइसकेका छौँ।
गर्मीयाममा साँच्चैको छारेको ठाउँ बन्द रहेछ। हामीले पनि देख्यौँ, हामीले पनि अनुभव गऱ्यौँ। आज हामीलाई चाहिँ हिजो अस्तिको तुलनामा अलिकति शीतल महसुस भएको छ।
सबैभन्दा ठुलो चरा यही हो।
तल्लो ठुलो हो।
वनवाटिकामा भन्दा त सानो है।
मृग।
अच्छा, खाइदिन्छ हात। अरे, यसो। हेर हेर, बियर रहेछ।
लौका।
गिद्ध।
नेपाल तराई, भारत, मलेसिया भूभागमा ठाउँमा पाइने मांसाहारी अजिङ्गर। फूलबारी एनिमल कर्नर, बुटवल 2, लुम्बिनी प्रदेश। र यहाँ चाहिँ जू छ, एनिमल कर्नर। यहाँ चाहिँ हामीले देख्न सक्छौँ। कृत्रिम रूपमा बनेको त माथि पनि देखिया। ए हात्ती। अब यहाँ जूबाट चाहिँ ट्याक्क फोटो खिच्न पाइने हो कि होइन?
यिनी के हुन्? ऱ्याबिट। यो जो जाने बाटो माथिबाट चाहिँ तल झर्दैछौँ साइक्लिङ गरेर। उद्यान त राम्रो छ, गर्मीको मौसममा यसो रमाइलो गर्नलाई यहाँ राम्रो ठाउँ छ बस्नको लागि। झरना। अर्को टोली त्यतातिर व्यस्त छ, आउँदैछ।
यताबाट जाने हो उताबाट जाने?
ए।
हाम्रो भिडियो कसले बनाउनु?
Brake brake brake.
यता हेर, बाबाकोमा हेर ल।
डराएर मुटु धुकधुक भइरह है।
ए हाँस है, डराउनै हुन भाइ, हाँस्दै गएको ल पर्ख
ल गो।
जाऊ। सिधा अगाडि हेरेछ, त्यसले त दौडाउँछ।
सुस्तरी सुस्तरी। कस्तो लागिरह? कस्तो ला? कस्तो लाग्छ?
ल खिच, फोटो खिच है, रोक पर्ख, यहाँ फोटो खिचिदिनु, फोटो।
अब हामी यहाँ तल झरियो स्काई साइक्लिङबाट दुईटा बाबुहरूलाई स्काई साइक्लिङ गराएर। लागेन केलाई रङ रमाइलो भयो? कस्तो कस्तो भयो?
मलाई त डर लाग्यो।
डर लागेन?
म अझै एकचोटि खेल्न मन लाग्यो।
सामान्य साइकल चलाउनुभन्दा कस्तो लाग्यो?
त्योभन्दा त अलि गाह्रो।
योभन्दा गाह्रो भयो?
माथि जान्न उकालोमा।
ल है, हामी अब चाहिँ पौडेल समाजद्वारा निर्मित यो कुलपूजा मन समिति चन्द्रकोटमा चाहिँ यहाँ आएका छौँ।
उता जाँदा पनि मन भएन।
र फुलबारीको विभिन्न दृश्यहरू हामीले जूहरू देखियो, साइक्लिङ पनि गरियो। अब चाहिँ अरू ठाउँहरू हेर्दैछौँ। आज जेठ 15 गते बजेट भाषणको दिन हामी चाहिँ यतातिर घुमफिरको लागि आएका छौँ।